मान्छे चिटिक्क देख्दैमा झ्याप्पै विश्वास नगरिहाल्नुहोस्, किनकि यहाँ यिनै चिटिक्कवालाहरूले डुबाउने गरेका छन् र करोडौं ठगेर फरार हुने गरेका छन्, जसको एउटा उदाहरण हुन् यी युवा। झट्ट हेर्दा तपाईँलाई यी युवा जति ह्यान्डसम लाग्न सक्छ, यिनका हरकतले तपाईँलाई उसै गरी रिङ्गाटा छुटाउन सक्छ। यिनको करतुत थाहा पाउनु भयो भने तपाईँ जो कोहीले जिब्रो काट्नुहुनेछ। उमेरले भर्खरै 23 वर्ष मात्रै पुगेका यिनी ठगीका मास्टर माइन्ड हुन्। उनले अहिलेसम्म 150 युवालाई ठगेर करिब 13 करोड रुपियाँ असुलेका छन्। वैदेशिक रोजगारीका नाममा सेना र प्रहरीकै अवकाश प्राप्त कर्मचारीबाट टन्न पैसा कुम्ल्याएर अहिले उनी बेपत्ता भएका छन्। अब चिन्नुहोस् यिनलाई। नाम सुरज थापा, ठेगाना पाल्पाको रम्बा गाउँपालिका 3, उमेर जम्मा 23 वर्ष, पेसा फेक मेन पावर मार्फत ठगी धन्दा। ठगीका यी मास्टरमाइन्डले यस्तो जालो तयार पारे जहाँ सर्वसाधारण मात्र होइन, सुरक्षा निकायमा वर्षौं बिताएका समेत सजिलै फसे। विश्वास आर्जन र पैसा असुल्न पत्रिकादेखि सोसल मिडियासम्म विज्ञापन र नक्कली विज्ञ खडा गरी ओरिएन्टेसनसम्मको सबै हरकत गरे। यसैका बलमा वैदेशिक रोजगारीका नाममा 150 युवाबाट करिब 13 करोड रुपियाँ असुले। 23 वर्षे सुरजले समीर जोशीसँगको सहकार्यमा चक्रपथमा डी रोयल सेक्युरिटी रिक्वायरमेन्ट प्रणाली नामको नक्कली मेन पावर कम्पनी मार्फत असुलीको धन्दा चलाउँथे। आफ्नो ठगी मिसन सकेर रातारात बेपत्ता भएपछि बल्ल धेरैजसो पीडितले ठगिएको थाहा पाए। चलचित्रका लागि बनाएको स्क्रिप्टमा जस्तै उनी एकपछि अर्को गर्दै आफ्ना योजना अघि बढाउँथे। नक्कली कम्पनी बनाएपछि उनले त्यसको नाममा फेसबुक पेज खोलेका थिए। पीडितहरूका अनुसार दुबईमा आकर्षक रोजगारी खुलेको भन्दै फेसबुकमा प्रचार गर्थे र सोही बेहोराको विज्ञापन पत्रिकामा पनि छाप्थे। सोही आधारमा युवासँग करोडौं रुपियाँ उठाएर उनी एकाएक बेपत्ता भएका छन्। पीडित मध्येका सल्यान सिद्धकुमार गाउँपालिका 4 का 25 वर्षीय ज्ञान कुमार चलाउनेका अनुसार उनले करिब 150 जना युवासँग 5 देखि 12 लाख रुपियाँसम्मका दरले 13 करोड रुपियाँभन्दा धेरै रकम उठाएका छन्। उनीबाट ठगिने नेपालमा मात्र होइन, दुबईका होटलमा समेत प्रशस्त भेटिने गरेको पीडितहरूको भनाइ छ। नेपाली सेनाबाट राजीनामा दिएका चलाउने वर्ष दिन अघि भिजिट भिजामा दुबई पुगेका थिए। त्यसअघि उनले सुरजलाई 9 लाख रुपियाँ बुझाएका थिए। रोजगारीका लागि दुबईमा अन्तर्वार्ता समेत दिएका उनले काम भने पाएनन्। काम पाउने आशामा 9 महिना 10 दिन दुबई बसेर अन्तत खाली हात नेपाल फर्किनु परेको उनले सुनाएका छन्।
म जस्ता व्यक्तिहरू त तिनीहरू अब कोही सम्पर्कमा जति पनि छन् साथीहरू, तिनीहरू सम्पर्कमा भएको साथीहरू चाहिँ 150 भन्दा माथि नै होलान्। तर अब सुन्नमा आएको चाहिँ धेरै नेपालीहरूलाई चाहिँ यस्तै बनाएको छ, यसले फलानुले यस्तो गराएको छ उस्तो गराएको छ भनेर सुन्नमा धेरै आउँछ। अहिले पनि दुबईको जुन एउटा सामाजिक सञ्जाल जस्तो बनाएको छ, त्यो दुबईमा रहनुभएका नेपालीहरू भनेर चाहिँ एउटा फेसबुक पेज जस्तो खोलिएको छ। त्यसमा चाहिँ यिनीहरूको छ्यापटी भेटिन्छ। प्रत्येक दिन यिनीहरूको त्यहाँ न्युजहरू भेटिरहेको छ। यिनीहरूले चाहिँ हामी जस्तो हजारौँलाई त्यही अलपत्र पारिरहेको छ। प्रत्येक व्यक्तिसँग चाहिँ 8 लाखदेखि माथि असुल गरेको छ।
पीडितहरूका अनुसार सुरजले युवालाई सुरुमा वर्किङ भिजामै दुबई लैजाने प्रलोभन दिन्थे र राहदानी, नागरिकता लगायतका आवश्यक कागजात पेश गर्न लगाउँथे। केही सातापछि दुबई स्थित कम्पनीबाट आएको भन्दै नक्कली वर्किङ भिजा सामाजिक सञ्जाल मार्फत पठाउँथे। प्रति व्यक्ति 9 लाखका दरले रकम बुझाउन भन्थे। जब युवा दुबई उड्न विमानस्थल पुग्थे, त्यसपछि भने दुबईको भिजिट भिजा युवाको हातमा थमाउँथे।
उनीहरूले चाहिँ त्यस्तै मोर लेटर बनाउने, अफर लेटरहरू बनाउने, फलानुजना यसरी गयो, यसरी काम गरिरहेछ, उसले चाहिँ महिनौ यसरी पैसा कमाइरहेछ भने एउटा कुनै पनि व्यक्तिको त्यहाँ नाम निकालेर त्यसरी नै यिनीहरूले प्रलोभनमा पार्ने, आश्वासन दिने। त्यो गरेर चाहिँ अब लाखौँको सपना देखाएपछि, त्यो आश्वासन नै देखाएपछि मान्छे को चाहिँ लोभिँदैन। त्यसरी चाहिँ गयो। यिनीहरूले इम्प्लोइमेन्ट भिजा लगाउँछ भने भिजिट भिजामा चाहिँ जब कि एयरपोर्टसम्म पुग्यो भने त्यतिखेर भिजिट भिजा हात पारेर त्यसरी छिराइयो। सबभन्दा चाहिँ एयरपोर्टमा एकदम मेन भनेको एयरपोर्टमा सेटिङ यिनीहरूले गरेर त्यसरी छिराउँछ मान्छेहरू।
पीडित युवाहरूका अनुसार युवाहरूलाई प्रभावित पार्न उनले नक्कली विज्ञ खडा गरी ओरिएन्टेसन समेत गराउँथे। यसका लागि उनले छुट्टै घर भाडामा लिएका थिए। आधा रकम असुलेपछि उनले युवालाई ओरिएन्टेसन गराउँथे, त्यसपछि बाँकी रकम लिन्थे। तर उनको मेन पावरदेखि ओरिएन्टेसनसम्म नक्कली भएको खुलेको छ। फरार थापाको खोजीमा प्रहरी। 150 युवाबाट करिब 13 करोड रुपियाँ ठगेर बेपत्ता भएका 23 वर्षे सुरज थापालाई प्रहरीले खोजीको सूचीमा राखेको छ। पीडित मध्ये 5 जनाले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। वैदेशिक रोजगार विभागमा समेत उनीहरूले जाहेरी दिएका छन्।
केही युवाको जाहेरी आएको र ठग विरुद्ध पक्राउ पुर्जी जारी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएसँगै प्रहरीले सुरजको खोजी कार्य तीव्र पारेको छ, तर अहिलेसम्म उनी कहाँ छन् भन्ने कुराको प्रहरीले अत्तो पत्तो पाएको छैन। ठगिएका सेना प्रहरीबाट अवकाश प्राप्त सहितका 150 युवाहरू भने यतिखेर घर न घाटको अवस्थामा पुगेका छन्।